40 सिट चाहिँ महिलाको र 9 वटा चाहिँ पुरुषलाई पठाउनु पर्ने हुन्छ। त्यही अनुसार हामी अगाडि बढ्छौँ।
म दिइहाल्छु नि, किन आत्तिनुहुन्छ हेर्नुहोस् न। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक लिस्टमा 110 जनामा रहेका पुरुषहरूमध्येबाट 9 जना हुनुहुन्छ,
ती भाग्यशाली 9 जना।
9 जना हुनुहुन्छ।
निर्णय आउँदैछन्, पार्टीले उपयुक्त निर्णय गर्ला समयमै, पछि भेटौँला। तपाईँ सबैलाई धन्यवाद दियो, हामीलाई धन्यवाद भन्दा पनि।
र समानुपातिकतर्फ चाहिँ 57 जना सिट आएको छ। र
21 गते सम्पन्न भएको निर्वाचन आम निर्वाचन मात्र रहेन, यो इतिहास रच्ने एउटा महत्त्वपूर्ण यो कदम पनि रह्यो र यो महत्त्वपूर्ण इतिहास रच्ने कदममा सञ्चार जगतबाट यहाँहरूले निर्वाह गर्नुभएको भूमिका साथ सहयोगको लागि हामी कृतज्ञ प्रकट गर्न चाहन्छौँ। आज निर्वाचन सम्पन्न भइसकेपछि पार्टीको केन्द्रीय कार्यालयमा बसेको सचिवालयको बैठकले निर्वाचन आयोगले तय गरेको समानुपातिक तर्फको त्यो अन्तिम नामावली प्रस्तुत गर्नुपर्ने, बुझाउनु पर्ने, सांसदहरूको नामावली सिफारिस गरिएको नामावली बुझाउनु पर्ने कुरालाई हामीले निर्णय गरेर पठाएका छौँ। निर्वाचन आयोगको तर्फबाट यो गत निर्वाचनमा हामीले प्राप्त गरेको 57 सिट, समानुपातिक तर्फको 57 सिटमा 48 जना महिला र 9 जना पुरुषको नाम सिफारिस भएर गएको छ। यसको अन्तिम नामावली निर्वाचन आयोगले सार्वजनिक गर्नेछ र अन्तिम नामावली त्यहाँबाट सार्वजनिक हुनेछ। यो बाहेक आज यही नै विषयमा छलफल र अर्को एउटा चाहिँ सभापतिज्यूको तर्फबाट, वरिष्ठ नेताज्यूको तर्फबाट, सबैजनाको तर्फबाट सम्पूर्ण नेपाली जनतालाई, सञ्चारकर्मी जगतलाई र आम जतिजना यहाँहरू यो निर्वाचन सम्पन्न गर्नको लागि खट्नु भएको थियो, यो यसको लागि प्रयास गर्नुभएको थियो, यसको लागि मेहनत गर्नुभएको थियो, यहाँ सम्पूर्णको लागि यहाँहरूलाई धन्यवाद ज्ञापन गरिएको छ।
ओके, महिला कति 48 भन्नुभयो? महिला सांसद कति भन्नुभयो समानुपातिकमा?
हो, 48 जना।
48। के छ कि आधार महिला अलिकति बढी पठाउनुमा?
यहाँले के बुझिदिनुपर्छ भने निर्वाचन आयोगले तय गरेको त्यो मापदण्ड बुझिदिनुपर्छ र हामीले प्राप्त गरेको मतको आधारमा र निर्वाचन आयोगको पछिल्लो गणना विधि सेन्ट लग विधिबाट गणना गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 57 सिट पाउँदै गर्दा 48 जना महिला अनिवार्य, त्यसमा पनि छवटै क्लस्टरबाट हामीले छुट्याएर दिनुपर्ने सङ्ख्या पनि तोकिएको छ र 9 जना पुरुष। यो चाहिँ त्यो सेन्ट लग विधिबाट गणना गरेर दिएको, निर्वाचन आयोगले दिएको विधिबाट बुझाइएको नामहरू हुन्।
अब 9 जना भाग्यशाली ती पुरुषहरू के हिन्ट्स दिनुहोस् न, एक दुईजना।
म दिइहाल्छु नि, किन आत्तिनुहुन्छ हेर्नुहोस् न। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक लिस्टमा 110 जनामा रहेका पुरुषहरूमध्येबाट 9 जना हुनुहुन्छ,
ती भाग्यशाली 9 जना, 9 जना भाग्यशाली 9 जना
9 जना हुनुहुन्छ। हो, जिम्मेवारी बोक्ने, भाग्यशाली भन्दिनँ, जिम्मेवारी काँधमा बोक्ने 9 जना पुरुषहरू हुनुहुन्छ।
चर्चित। ओके, चर्चित अनुहारहरू पर्नु भने
होइन, यसमा तपाईँले स्पष्टसँग के मैले फेरि के भन्थेँ भने सबै क्लस्टर मिलाएर यहाँहरूले हेर्दै गर्दा 110 जना मध्येमा भन्नुभएका 57 जना महिला कटाएर बाँकी रहनुभएका पुरुषहरू, त्यतिखेर जतिजना पुरुषहरू हुनुहुन्छ त्यही पुरुषहरूमध्येबाट 9 जना पुरुषहरू पर्नुभएको छ।
तर आकलन के भयो भने प्रकाश सपुत कोही
विशेष गरी त्यो संसदीय जुन तपाईँहरूको ढाँचा छ, जस्तो विधान संशोधनको कुरामा छोइरहेको छ, त्यो विषयमा प्रवेश।
होइन, यहाँले जहाँसम्म लाग्छ संसदीय दलको नेता चयन गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान संशोधनको कुरा गर्नुभएको होला। राष्ट्रिय स्वतन्त्र पार्टीले यसमा विधान संशोधन गर्नुपर्ने आवश्यकता नै छैन। सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहज्यू बीच भएको 9 बुँदे सहमतिको 4 नम्बर बुँदामा स्पष्ट त्यहाँ के लेखिएको छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ र यो निर्वाचन अघि हुनुपर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा लेखिएको र सोही कुरालाई राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय र केन्द्रीय समितिले अनुमोदन गरिसकेको हुँदा त्यो प्रक्रियाबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीको विधान सम्बन्धी यो कुरा तय भएको छ र निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनले तय गरेको पद्धतिलाई चाहिँ अब निर्वाचन आयोगले सबै सांसदहरूको नाम सार्वजनिक गरिसकेपछि त्यसपछि संसदीय दलको बैठक बस्नेछ र त्यसबाट चाहिँ औपचारिक रूपमा नाम घोषणा हुनेछ। यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीले जनतासँग गरेको, जनता माझ रहेर गरेको प्रतिबद्धताप्रति सधैँ उत्तरदायी छ, राष्ट्र जनताप्रति सधैँ उत्तरदायी छ। हस् हस्, धन्यवाद।
अब सरकार कस्तो बन्छ, कत्रो बन्छ भन्ने जिज्ञासा छ नि यो बारेमा।
हेर्नुहोस्, सरकार कत्रो बन्छ भन्दै गर्दा यो देशलाई चाहिने सरकार बन्छ र कत्रो बन्छ, कसको बन्छ भन्ने कुरा प्रश्नै रहेन र कस्तो बन्छ भन्दै गर्दा यो देश, समग्र नेपाली जनता, यो देशले परिकल्पना गरेको त्यो समृद्ध नेपाल बनाउने सरकार बन्छ। धन्यवाद साथीहरू।
मन्त्रीमण्डल क्याबिनेट। तपाईँको जुत्ता पनि निकै भाइरल भएको थियो है त्यति बेला। जुत्ता त अझै भेटिएन है तपाईँको?
जुत्ता भेटिएन।
जुत्ता भेटिएन। तपाईँ बेला बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पनि आइरहनु भएको छ।
हजुर,
आज त समानुपातिकको लिस्ट पनि पठाइसक्यो पार्टीले। के छ अब तपाईँको पर्यो?
त्यो कुरा त अब निर्वाचन आयोगले प्रकाशित गरिसकेपछि, अन्तिम निर्णय प्रकाशित गरिसकेपछि मात्र थाहा हुने कुरा हो। अब के हुन्छ भन्ने कुरा म अहिले नै भन्न सक्दिनँ। अब त्यो प्रकाशित गरिसकेपछि रिजल्ट आइसकेमा चाहिँ थाहा हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले हरेक वर्गहरूलाई पनि मौका दिइराखेको बेलामा पक्कै पनि जेनजीको प्रतिनिधित्व तपाईँले सदनमा गर्नुहुन्छ भन्ने धेरै आशा पनि छ, होइन?
हजुर, हो, धेरै जेनजी साथीहरूको आशा पनि छ, भरोसा पनि छ। अनि म राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक उम्मेदवारमा हामीलाई राख्नुभन्दा अगाडि मलाई नै समानुपातिक उम्मेदवार राख्नु भनेर म कहीँ पनि गएको थिएन, होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले नै हामीलाई भदौ 23 र 24 गतेको आन्दोलन जुन थियो, कुशासन विरुद्धका, भ्रष्टाचार विरुद्धका, अपारदर्शिताका विरुद्धका जुन आन्दोलन थिए, आन्दोलनहरूलाई जुन हामीले जो पुराना दलले बाँधेर राखेको बाँधहरूलाई जुन हामीले तोडिसक्यौँ, तोडिसकेपछि अहिले बगेको खोला नै हो यो, होइन? जुन त्यो बन्द भएको बाँध तोडिसकेपछि मात्रै बगेको खोला हो र अहिले बनेको अन्तरिम सरकार पनि त्यही अनुसार बनेको थियो र अनि बनेका सरकारहरू पनि त्यही पनि बनेका थिए, अनि आएको निर्वाचन पनि त्यही अनुसार आएको थियो र हामी हस्पिटलको बेडमै थियौँ। त्यही क्रममा चाहिँ अब वैकल्पिक शक्ति र अहिले सबैले आश र भरोसा गरेको शक्तिले चाहिँ हामी पनि जेनजी आन्दोलनका घाइते योद्धाहरूलाई चाहिँ हामी पनि जेनजीका आवाज सडकमा बुलन्द भएका आवाजहरूलाई हामी सदनसम्म पुर्याउँछौँ भनेर उहाँहरूले हामीलाई साथ दिएर हिँडाउन त हामी सँगै भनिसकेपछि हामी पनि त्यहाँ जोडिन पुगेका हौँ, होइन? त्यही क्रममा चाहिँ अब उहाँहरूले चाहिँ कसरी समेट्नुहुन्छ भन्ने कुराहरू चाहिँ म भन्न सक्दिनँ, होइन?
तर
अब प्रत्यक्षतर्फ सिटहरू पनि 125 सिट आएको छ, त्यसमध्येमा चाहिँ 13 जना महिलाहरूले जित्नुभएको छ, होइन? र समानुपातिकतर्फ चाहिँ 57 जना सिट आएको छ र 33% महिला पुर्याउँदाखेरि चाहिँ 47 जना महिलाहरू हाल्नुपर्ने समानुपातिकबाट अवस्थाहरू आएको छ। त्यही अनुसार चाहिँ अब पुरुषहरू 10 जना मात्रै पर्ने, 9-10 जना पर्ने मात्रै सम्भावना देखिएको छ। उहाँहरूले कुन क्लस्टर वाइज मिलाएर अब कुन तरिकाले लानुहुन्छ, संवैधानिक अवस्था तरिकाले जानुपर्छ, अभियसली यो त भएकै कुरा हो। अब कसरी मिलाउनुहुन्छ उहाँहरूलाई थाहा होला।
ओके, जेनजी घाइते प्रकाश बोहरालाई रास्वपाले बोलायो कि तपाईँ रास्वपा खोज्दै आउनुभयो?
म रास्वपा खोज्दै आएको होइन र रास्वपाले हामीहरूलाई चाहिँ सामेल गराउँछौँ, हामी पनि तपाईँहरूको स्वरहरू जुन सडकबाट उठेका आवाजहरू थिए हामी तपाईँलाई सदनसम्म पुर्याउँछौँ भनेर चाहिँ हामी बाटामा आउनुभएको थियो र हामी पनि ल तपाईँहरूले हामीलाई चाहिँ एउटा परिवर्तनको आवाज उठाउने क्रममा चाहिँ हामीलाई बोलेका सडकमा प्रतिनिधित्व भएका आवाजहरूलाई सदनसम्म गुन्जाउन हामीलाई पनि एउटा पार्टीले मद्दत गर्नुहुन्छ भनेपछि हामी पनि त्यही सँगसँगै हिँड्छौँ भनेर हामी हिँडेका थियौँ।
तर कतिपयले भन्नुभएको छ कि कुनै पार्टी र व्यक्तिलाई माथि उठाउन हामीले जेनजी आन्दोलन गरेका होइनौँ भन्ने पनि भन्नुभएको
कुनै पार्टी र व्यक्तिलाई यो अभियसली यो पार्टी र व्यक्तिलाई मात्रै उठाउनलाई हामीले यो जेनजी आन्दोलन पक्कै पनि गरेकै थिएनौँ। कुनै पार्टीलाई हामीले यो देशलाई उकास्नको लागि जेनजी आन्दोलन गरेका थियौँ। हामीले भ्रष्टाचारका यो मैले अघि पनि भनिसकेँ होइन, कुशासन भ्रष्टाचारका बाँधहरू तोड्नलाई हामीले यो आन्दोलन गरेका थियौँ। जुन 35 वर्षदेखि 36 वर्षदेखि जुन राज गरेर आउनुभएको थियो उहाँहरूले जुन अहिले यो जति पनि पछाडि पार्नुभएको थियो देशलाई, त्यो बाँध तोड्नलाई नै हामीले आन्दोलन गरेका थियौँ। त्यही नै हो वैकल्पिक शक्ति हामीले रास्वपालाई देखेका थियौँ।
वैकल्पिक शक्ति रास्वपाले देख्नुभयो तपाईँहरू,
हो,
तपाईँको सपना पुरा भयो
सपना पुरा हुँदैछ, पुरा जेनजीहरूको सपना पुरा हुँदैछ र अहिले हामीले थोरै ट्रेलर पनि देखिसक्यौँ।
जेनजीहरूको सपना?
125 सिट ल्याउनु भनेको not a joke होइन, यो भनेको एउटा ऐतिहासिक क्षण हो होइन। समानुपातिक पनि यति धेरै मत आउनु भनेको एउटा ऐतिहासिक क्षण नै हो यो होइन। यो भनेको मलाई जहाँसम्म लाग्छ मेरो व्यक्तिगत विचारमा चाहिँ यो मत भनेको एउटा पार्टीको लेगेसी र एउटा व्यक्तिको लेगेसीले मात्रै आएको मतहरू होइन। यहाँ भदौ 23 र 24 गतेका आन्दोलनका कुराहरू पनि जोडिएका छन्, मृतकका परिवारका कुराहरू पनि जोडिएका छन्, घाइते म जस्ता अङ्गभङ्ग र घाइते भएका 2600 जना बढी घाइतेहरूका कुराहरूको रगतका कुराहरू जोडिएका, भावनात्मक कुराहरू जोडिएका छन्। यी सबैको सम्मिश्रण भइसकेपछि मात्रै नै यो ऐतिहासिक मत आउन सफल भएको जस्तो मलाई लाग्छ।
त्यसो भए ओके, तपाईँलाई गाह्रो भइरहेछ, मलाई अन्तिममा बताइदिनुहोस्।
होइन, ठिकै छ,
अब तपाईँ त 100% समानुपातिकमा पर्नु भयो नै जेनजीको तर्फबाट।
मलाई चाहिँ लाग्दैन।
अब हो तपाईँलाई लाग्दैन, तर हामीले आकलन गरे अनुसार, जनताले पनि अपेक्षा गरे अनुसार अब जेनजीलाई कसरी सम्बोधन गर्नुहुन्छ?
हजुर हजुर,
सदनमा त तपाईँले गर्नुहुन्छ, आज कसरी विश्वस्त पार्नुहुन्छ?
जेनजीहरूलाई चाहिँ यो मलाई जहाँसम्म लाग्छ यो जेनजीहरूका विषय मात्रै होइन होइन। हामीले ऐन नियम कानुनहरू जुन ठाउँमा म पुगाउँला नपुगाउँला त्यो आफ्नो ठाउँमा छ होइन। अब संवैधानिक कुराहरूले के भन्छ होइन, म त्यो ठाउँमा पुगाउँला नपुगाउँला त्यो बेग्लै विषय होइन। यो एउटा जेनजी र एउटा व्यक्ति र एउटा पार्टीका विषयको मात्रै कुरा होइन, यो समग्र देशवासीहरूको लागि कुराहरू, 3 करोड नेपालीहरूको लागि बन्नुपर्ने ऐन नियम कानुनहरू हो। एउटा व्यक्ति र एउटा जेनजीको लागि मात्रै बन्नुपर्ने होइन। र जुन उठाउनु पर्ने विषयहरू छन्, जुन मैले अघि पनि भनिसकेँ, होइन, 23 र 24 गतेको आन्दोलनमा हामीले जुन भ्रष्टाचार विरुद्धका, कुशासन विरुद्ध र अपारदर्शिताका विरुद्ध जुन एउटा युवा वर्गका आवाजहरू सुन्नुपर्छ भन्ने त्यसका लागि र एउटा नातावाद र कृपावादको जुन बाँधहरू हामीले तोड्नुपर्ने थियो त्यही नै तोड्न हामीले सफल भयौँ। र अब आउने जुन अहिले सदनमा अब जो पनि पुग्नुहुन्छ उहाँहरूले चाहिँ यो विषयलाई चाहिँ एउटा बुलन्द आवाज बनाएर हामीले उहाँहरूले उठाउनुहुन्छ भन्ने मलाई चाहिँ एकदमै आशा छ।
हस्, thank you.
हामी मर्ने बेला भएको मान्छेको इच्छा पुरा गरून् होइन। अब यो एमाले, काङ्ग्रेस, माओवादीले के अरे यिनीहरूले रविलाई सिद्ध्याउन खोजेका थिए। जनतै लागेर हेर्नु, हामीले कति 42 लाख 43 लाखले हामीले हस्ताक्षर गऱ्यौँ रविलाई अन्याय भयो भनेर। हेर्नु, त्यो गर्दा पनि रविले अझसम्म मुद्दा लगाएको लगाइ गरे। यो तिन दलले, एमाले, माओवादी, के अरे काङ्ग्रेस, यिनीहरूले। तर अब देशको लागि चाहिएको रवि हो। तर जिउँदो पनि यही एउटा रवि। कुरो बुझ्नु भएन के? यो देशमा यति यो के अरे
रविको असल बुवा, रविको बुवालाई माया गर्ने बुवा, अस्तिको अवस्था बेला पनि
रविलाई हेर्नु, हामीलाई पुरासैनिक केस लाउँदा पनि हामी आन्दोलनमा गएको हो, हेर्नु होइन।
बुवा हो, म चिन्छु बुवालाई।
रविलाई एकपल्ट भेट्नु छ, रविसँग भेटेर मनमा लागेको कुरा भन्नु छ।
बोल्नु बुवा, बोल्नु।
भेट्नु भएको छैन प्रत्यक्ष अहिलेसम्म?
अहिलेसम्म भेटे छैन। हेर्नु, आन्दोलनमा गइयो, त्यो पुरासैनिक केसमा आन्दोलनमा गइयो, रविलाई अहिलेसम्म भेट्न पाएको छैन। जेलमा दुईपल्ट गएँ म, हेर्नु। एमाले काङ्ग्रेसले यो प्रतिशत सानो भेट्न पर्यो, सान्त्वना दिनु पर्यो भनेर, तर कहिल्यै पनि रविको के अरे।
सरकार बन्दैछ। यो एउटा जनताले आशा गरेर अत्याधिक मतदान गरेर जिताइदिनु भयो र त्यसको भरोसा चाहिँ अब रास्वपाले राख्छ, अब आउने सरकारले चाहिँ राख्छ।
लगभग झन्डै झन्डै दुई तिहाई नै ल्यायो होइन, यसको पछाडि के हुन सक्छ?
अब यसमा जनताको आशा भन्छु मैले चाहिँ यसलाई चाहिँ, यो जनताले एउटा आश गरेर चाहिँ एकपटकलाई चाहिँ अब त्यो भरोसा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउने सरकारले जित्नु नै छ। त्यो त
जसरी अहिले बालेन शाहको होइन विश्व बजारमै चर्चा छ होइन, यो चर्चा अनुसार बालेन शाहले काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
डेफिनेटली सक्नुहुन्छ, किनभने मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा यो पछिल्लो क्रममा जब तपाईँको चाहिँ बालेन शाहको जुन त्यो एउटा विज्ञ टिम थियो त्यो पनि आएर हाम्रो साथ मिसेको छ। मैले यहाँ एकजना गणेश पौडेल जुन राष्ट्रिय स्वतन्त्र पार्टी कास्की क्षेत्र नम्बर 1बाट विजयी भएर आउनुभएको छ, उहाँहरू जस्तो बौद्धिक लेभलका मान्छेहरू चाहिँ आज रासपामा जोडिनु भएका धेरै साथीहरू र हाम्रो 21वटा सांसदले त सदनै त्यतिखेरै हल्लाइसकेका थियो, मात्र सङ्ख्या पुगेन हजुर भनेर हाम्रो जुन मान्यज्यूले दिनुभएको थियो, अहिले सङ्ख्या पुगेको छ र अभियसली राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउने सरकार बलियो सरकार बनाएर विज्ञको एउटा टिम राखेर जसरी बालेन शाहले काठमाडौँ महानगरको मुहार फेर्नु भएको थियो, यो देशको मुहार अब छिट्टै फेर्नुहुन्छ भन्ने हामी विश्वस्त छौँ, हामी आशा गरेका छौँ र हामीलाई भरोसा पनि छ।
हस्, धन्यवाद।
Thank you so much.
हजुर
तपाईँहरूले जुन भन्नुभयो त्यो अनुसार जनताले म्यान्डेट दिएर अहिलेको राजसपालाई दिएको छ। तपाईँहरूको अपेक्षा के हो खास वास्तविक रूपमा गरिदिनु पर्ने सुरुवात चाहिँ अहिले कसरी तपाईँको धेरै घाइतेहरू पनि अहिले पनि कता कता अलपत्र पऱ्यो भन्ने पनि छ होइन, त्यो कार्डको पनि काम भएन भन्ने पनि छ, के छ भनिदिनुहोस् त अहिले।
हो हो। यो कार्डको विषयमा पनि म समानुपातिक उम्मेदवार हुनुभन्दा अगाडि नै म जब हस्पिटलको बेडमा थिएँ त्यति बेला पनि मैले धेरै कुराहरू गरिसकेको थिएँ होइन। यो कार्डहरूको विषयमादेखि लिएर अब आउनुपर्ने सरकारले चाहिँ अब एउटा जेनजीहरूको लागि जुन घाइतेहरू हुनुहुन्छ, मृतक परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ गर्नुपर्ने सबैभन्दा पहिला चाहिँ उहाँहरूलाई चाहिँ सरकारले पूर्ण रूपमा स्वास्थ्य अवस्थाहरू उहाँहरूको अब के हुन्छ समस्याहरू, आउने समस्याहरू र अहिले के भइरहेको छ उहाँलाई चाहिँ मध्यनजर गरेर उहाँहरूले सरकारले पूर्ण तरिकाले उहाँहरूको स्वास्थ्य उपचारको लागि चाहिँ हुने खर्चहरू सबै सरकारले बिहोर्नुपर्छ होइन। अनि त्यसका साथसाथै अब जेनजीहरूको कतिजनाको मृत्यु पनि भएको छ, धेरैजना साथीहरू मृत्यु हुनुभएको छ होइन। उहाँहरूको पारिवारिक स्थिति हेरेर उहाँहरूलाई चाहिँ एउटा रोजगारको अवस्था सिर्जना गर्ने सरकारले एउटा पहल गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। र घाइतेहरूको खण्डमा चाहिँ उहाँहरूले घाइते र मृतक परिवारको खण्डमा चाहिँ उहाँहरूले सक्नुहुन्छ भने चाहिँ सरकारले एउटा पहल गर्नुपर्ने चाहिँ उहाँहरूको पारिवारिक जीवनमा केही पनि असर नपर्ने गरी एउटा आर्थिक स्थिति उकास्नको लागि चाहिँ एउटा रोजगारीको सिर्जना गर्नुपर्छ पर्छ जस्तो मलाई लाग्दछ। एउटा रोजगारी दिनुपर्छ एउटा सरकारले चाहिँ।
स्वास्थ्यको ख्याल गर्नु होला।